सुरुमा मुख्य समाचारका शीर्षकहरू।
स्थायी नियुक्ति रोक्ने सरकारको निर्णयप्रति विद्यार्थीद्वारा विरोध। लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्नुपर्ने माग।
श्रमिकका उजुरी एक घण्टाभित्रै सम्बोधन गर्न निर्देशन। डाक्टर गोविन्द केसीले भोलिदेखि अनसन सुरु गर्ने।
सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना, चालकसहित 20 जना घाइते।
होर्मुज जलमार्गमाथि नियन्त्रणको प्रयास स्वीकार्य नहुने अमेरिकाको अडान। इरानसँग कूटनीतिक संवादका लागि अझै खुला रहेको विदेश मन्त्री रुबियोको दावी।
र काबा मेन्स भलिबलमा नेपाल काजाकिस्तानसँग 3-2 को सेटमा पराजित।
समाचार अब विस्तारमा। लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूले सरकारको पछिल्लो निर्णयप्रति आपत्ति जनाउँदै विरोध प्रदर्शन गरेका छन्। यही साउन 4 गते बसेको मुख्य सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्नुपर्ने माग राख्दै उनीहरू माइतीघरमा आन्दोलित बनेका हुन्। उक्त बुँदामा लोकसेवाको कुनै पनि पदपूर्ति गर्नु परेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यसअघि मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना गर्न नपाइने निर्णय गरेको थियो। मुख्य सचिव कार्कीद्वारा हस्ताक्षरित 22 बुँदे निर्णय अनुसार चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि सरकारी कार्यालयले नयाँ दरबन्दी सिर्जना गर्न पाउने छैनन्। यसै निर्णयले लोकसेवा आयोगको नियमित विज्ञापन र पदपूर्ति प्रक्रिया नै प्रभावित हुने भन्दै तयारीमा जुटेका परीक्षार्थीहरूले विरोध जनाएका हुन्। लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्नुपर्ने युवाहरूको माग छ। यस निर्णयले वर्षौंदेखिको लोकसेवा तयारीमा गरिरहेको मेहनत खेर गएको र रोजगारीको सपनामा लात हानेको उनीहरूले गुनासो गरेका छन्।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले आफ्ना मागहरू बेवास्ता गरेको भन्दै भोलिदेखि अनसन सुरु गर्ने घोषणा गर्नुभएको छ। दार्चुलाबाट आज विज्ञप्ति जारी गर्दै उहाँले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रलाई निजी स्वार्थको कब्जामा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको हो। डाक्टर केसीले चिकित्सा शिक्षा र स्वास्थ्य सेवा विशुद्ध गैर नाफामूलक सार्वजनिक सेवाका क्षेत्र भएको उल्लेख गर्दै नेपालको राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले 2085 सालभित्र चिकित्सा शिक्षालाई पूर्ण रूपमा गैर नाफामूलक बनाउने व्यवस्था गरे पनि सरकारले त्यसको कार्यान्वयनतर्फ कुनै ठोस पहल नगरेको बताउनु भएको छ। न्यूनतम मापदण्ड समेत पूरा नगरेका निजी मेडिकल, डेन्टल र नर्सिङ कलेजहरूको प्रभाव नीति निर्माणदेखि सार्वजनिक संस्थाहरूको नेतृत्व चयनसम्म देखिएको उहाँले आरोप लगाउनुभयो। सरकार निजी मेडिकल माफियाको प्रभावमा परेको भन्दै उहाँले चिकित्सा शिक्षा आयोग र विश्वविद्यालयहरूमा स्वार्थ बाजिने व्यक्तिलाई जिम्मेवारी दिने काम भइरहेको दावी पनि गर्नुभएको छ।
राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले हाल कार्यान्वयनमा रहेका विभिन्न ऐन कानूनको कार्यान्वयन अवस्थाको अध्ययन सुरु गरेको छ। समितिद्वारा गठित ऐन कार्यान्वयन मापन अध्ययन सिफारिस उपसमितिले संघीय विभिन्न ऐन कार्यान्वयन अवस्थाबारे अध्ययन थालेको हो। समितिले त्यसका लागि सांसद डाक्टर अन्जान शाक्यको संयोजकत्वमा 6 सदस्यीय उपसमिति गठन गरेको थियो। समितिका सभापति कृष्णबहादुर रोकाएको सभापतित्वमा यही साउन 4 गते बसेको बैठकले उक्त उपसमिति गठन गरेको थियो। उपसमितिका संयोजक डाक्टर शाक्यले समितिबाट प्राप्त जिम्मेवारी अनुसार उपसमितिको पहिलो बैठक भई कार्यविधि तर्जुमा सहित अध्ययनको काम सुरु गरिएको बताउनुभयो। यस्तै ऐन कार्यान्वयन मापनका सम्बन्धमा कम्तीमा 3वटा मुलुकको अभ्यास अध्ययन गर्न, आवश्यकता अनुसार सम्बन्धित सरोकारवालासँग छलफल गर्न र 30 दिनभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न जिम्मेवारी दिइएको समितिका सभापति रोकाएले जानकारी दिनुभयो।
श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले श्रमिक तथा पीडितले दिएका उजुरी वा निवेदनलाई कार्यालय प्रमुख र सम्बन्धित कर्मचारीले प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गर्न निर्देशन जारी गरेको छ। विभागले आफ्ना मातहतका सबै श्रम तथा रोजगार कार्यालय र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रलाई परिपत्र गर्दै यस्तो निर्देशन दिएको हो। विगतमा हेलो सरकार, मन्त्रालय वा विभाग लगायतका विभिन्न माध्यमबाट आएका वा सिधै कार्यालयमा दिएका उजुरी समयमै सम्बोधन नभएको, कर्मचारीले उचित व्यवहार नगरेको र न्याय दिन ढिलाइ गरेको गुनासो आएपछि विभागले यस्तो परिपत्र जारी गरेको हो। श्रमिकका उजुरी वा निवेदन प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गरी सोको जानकारी सम्बन्धित व्यक्तिलाई दिनुपर्ने तथा सुशासन अर्थात् व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र निजामती सेवा ऐन 2049 बमोजिम कर्मचारीले आफ्नो जिम्मेवारी र आचरण पालना गर्नुपर्ने परिपत्रमा उल्लेख छ। कुनै विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएमा सोको जानकारी तत्काल सेवाग्राहीलाई गराई सम्बन्धित निकायमा पठाउनु पर्ने तथा श्रमिकका उजुरी उप प्रतिष्ठानबाट समयमै प्रतिक्रिया लिने व्यवस्था मिलाउन पनि भनिएको छ। श्रम कानून अनुसार वार्ता गराउने र वार्ताबाट समाधान नभए कार्यालयले यथाशीघ्र निर्णय गर्नुपर्ने तथा श्रम अदालत र कार्यालयबाट भएका आदेश वा निर्णय समयमै कार्यान्वयन गर्नुपर्ने लगायतका विषय विभागले जारी गरेको परिपत्रमा उल्लेख छ। हेल्लो सरकारबाट प्राप्त गुनासो सम्बोधन भएपछि सोको जानकारी यथाशीघ्र गराउन समेत विभागले निर्देशन दिएको छ। सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना हुँदा चालकसहित 20 जना घाइते भएका छन्। आज बिहान सपमताबाट गुमीतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0490 नम्बरको फोर्स गाडी गुर्बाकोट नगरपालिका 13 सेराघारीमा दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी सुर्खेतका विभिन्न अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार गम्भीर घाइते 2 जनालाई भने थप उपचारका लागि नेपालगञ्ज ल्याइएको छ।
काठमाडौँ महानगरपालिकाले टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मंगिरभित्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। महानगरले मंगिर अगाडि नै फोहोर स्थानान्तरण केन्द्र निर्माण सम्पन्न गरी मंगिरबाट सञ्चालनमा ल्याउने तयारी गरेको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। निर्माणाधीन केन्द्रको आज अवलोकनपछि कार्यवाहक प्रमुख डंगोलले केन्द्र सञ्चालनमा आएपछि फोहोर व्यवस्थापनलाई आधुनिक र व्यवस्थित बनाइने बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले होर्मुज जलमार्गमाथि इरानले नियन्त्रण कायम गर्न खोजे त्यसको विश्वव्यापी समुद्री यातायात र अन्तर्राष्ट्रिय समुद्री कानूनका लागि खतरनाक नजिर स्थापित गर्ने चेतावनी दिनुभएको छ। फिलिपिन्सको मनिलामा आसियान विदेश मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले कुनै पनि राष्ट्रले अन्तर्राष्ट्रिय जलमार्ग नियन्त्रण गर्ने, शुल्क असुल्ने वा जहाजको आवागमन रोक्ने अधिकार नपाउने स्पष्ट पार्नुभयो। जलयात्राको स्वतन्त्रता अन्तर्राष्ट्रिय व्यवस्थाको आधारभूत सिद्धान्त भएकाले त्यसमा सम्झौता गर्न नसकिने उहाँको भनाइ थियो। रुबियोको अभिव्यक्ति अमेरिकी सेनाले इरानको सैन्य पूर्वाधारमाथि लगातार आक्रमण जारी रहेको जानकारी सार्वजनिक गरेपछि आएको हो। उहाँले अमेरिका इरानसँग कूटनीतिक संवादका लागि अझै खुल्ला रहेको तर तेहरानले वार्तालाई गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। वार्ता सफल नभए अमेरिका र उसका सहयोगी राष्ट्रहरूको हित संरक्षणका लागि आवश्यक कदम चालिने चेतावनी पनि उहाँले दिनुभयो।
अब खेल समाचार। काभा मेन्स भलिबल च्याम्पियनसिप 2026 को पहिलो खेलमा नेपाल पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा आज भएको खेलमा नेपालले काजाकिस्तानसँग 3-2 को सेटमा पराजय भोगेको हो। सुरुवाती दुई सेट गुमाए पनि नेपाल खेलमा फर्किएको थियो। तेस्रो र चौथो सेटमा जित निकाले पनि नेपाल निर्णायक पाँचौं सेटमा भने पछि पर्यो। पहिलो सेट 19-25 र दोस्रो सेट 21-25ले गुमाएको नेपालले त्यसपछि 34-32 र 25-19ले खेल जितेर खेललाई बराबरीमा ल्याएको थियो। तर पाँचौं सेटमा नेपाल 9-15ले पछि पर्यो। प्रतियोगितामा नेपाल र काजाकिस्तान सहित उज्बेकिस्तान, श्रीलङ्का र बंगलादेश सहभागी छन्। अब नेपालले दोस्रो खेल भोलि श्रीलङ्कासँग बिहान 11:15 बजे खेल्नेछ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
स्थायी नियुक्ति रोक्ने सरकारको निर्णयप्रति विद्यार्थीद्वारा विरोध, लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्नुपर्ने माग।
श्रमिकका उजुरी एक घण्टाभित्रै सम्बोधन गर्न निर्देशन। डाक्टर गोविन्द केसीले भोलिदेखि अनसन सुरु गर्ने।
सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना, चालकसहित 20 जना घाइते।
होर्मुज जलमार्गमाथि नियन्त्रणको प्रयास स्वीकार्य नहुने अमेरिकाको अडान। इरानसँग कूटनीतिक संवादका लागि अझै खुला रहेको विदेश मन्त्री रुबियोको दावी।
र काबा मेन्स भलिबलमा नेपाल कजाकिस्तानसँग 3-2 को सेटमा पराजित।